नमस्ते, म विराज आचार्य, कान्तिपुर अटोमोबाइल्सको सञ्चालक। आज हामीसँग फोर्ड छ, ड्याटसन छ, ड्याटसुहरू छ, मारुति सुजुकी गाडीहरू छन्, होन्डाहरू छ।
भन्नाले कान्तिपुर अटोमा विभिन्न ब्रान्डका गाडी त पाउनुका साथै दसैँ अफर चाहिँ के छ सर आज?
हाम्रोमा दसैँ अफर भनेको तपाईँको अब त्यही हो, अफर त हाम्रो सधैँ अफरै छ, फ्रेस गाडी दिने हो होइन। अब दसैँलाई लक्षित गरेर अब तपाईँले गाडी लानुभयो भने हामीले तपाईँलाई राम्रो डिस्काउन्ट र फुल ट्याङ्की तेल गरिदिन्छौँ।
भन्नाले फुल ट्याङ्की तेलको व्यवस्था र डिस्काउन्ट त तपाईँहरूले दिइहाल्नुहुन्छ है सर?
हजुर।
भन्नाले पहिलाको भन्दा अलिकति अझै डिस्काउन्ट एक्स्ट्रा?
पहिलाभन्दा अलिक बढी डिस्काउन्ट हुन्छ।
हजुर।
गाडीहरू अब तपाईँको अब दसैँ लगभग सुरु नै भइसक्यो, त्यो भएर गाडी कमै छ स्टकमा। अब अहिले यहाँ भएको गाडीमा अब सकेसम्म मिलाएर पहिलाको भन्दा अलि धेरै नै डिस्काउन्ट दिएर पठाइदिन्छौँ।
भिडियोकै सुरुवातमा एकदम मार्केटमा अहिले डिमान्ड छ है सर यो ब्रेजाको?
हजुर, यो मारुति सुजुकी ब्रेजा 2019 मोडलको ZDI plus हो। यो 19को भएर यो डिजेल भेरिएन्टमा आउँछ होइन। तपाईँको यो टप भेरिएन्ट गाडी हो ब्रेजाको। यसमा तपाईँको डबल एयरब्याग, पुस बटन, अनि त्यसपछि प्रोजेक्टर हेडलाइट, एलो will, पछाडि वाइफर, डिफगर, अटो एसी, तपाईँको ए टु जेड फिचर आउँछ यसमा। अब तपाईँको सिट कभरहरू पनि हामीले बकेटवाला हाल्दैछौँ होइन। गाडी राम्रो छ, 2019 मोडल गाडी हो, 43,000 समथिङ कुदिएको छ। टायरहरू सबै नयाँ छ, भर्खरै हालेको छौँ टायर पनि होइन। तपाईँको खर्च भनेको केही पनि छैन। अब यसको प्राइस हामीले 30,75,000 भनेका छौँ होइन। त्यसमा अब दसैँ चल्ला, त्यही भएर अलि राम्रै डिस्काउन्ट गरेर पठाइन्छौँ।
त्यस्तै गरी फाइनेन्सको पनि सुविधा छ है सर यसमा?
फाइनेन्स छ तर हामीले हुलासबाट गरिरहेको छौँ अहिले।
हजुर।
50% फाइनेन्स हुन्छ। तपाईँको डकुमेन्ट हामीलाई सब्मिट गरिदिनु, नत्र हुलासमा लगेर सब्मिट गरिदिनु, हामीले लगभग 2 दिनमा फाइनेन्स गरिदिन्छौँ।
हस् सर, त्यस्तै गरेर अर्को फेरि हामीले देख्न सक्छौँ फोर्ड गाडी सर यो।
यो फोर्डको फिगो 2016 मोडलको यो ट्रेन्डमा हो।
हजुर।
यसमा डबल एयरब्यागहरू अनि ORVM, adjustable seat, स्टेरिङहरू आउँछ, एसीहरू सबै आउँछ होइन। राम्रो छ, नयाँ सेपमा हो, 2016 मोडलको हो होइन। जम्मा 61,000 समथिङ कुदिएको छ। गाडी लग्जरी छ, यो पुरानो फोर्डभन्दा लग्जरी पनि छ। फुल अप्सन नै हो ट्रेन्ड भनेको। एउटा टाइटेनियम र यसमा तपाईँको फरक भनेको एलो व्हिल र एउटा के अरे पछाडि वाइफर आउँदैन, अरू सबै अप्सन हुन्छ। 2016 मोडल गाडी हामीले यसको आस्किङ प्राइस भनेको 13 लाख राखेका छौँ। यसमा थोरै नेगोसिएसन गर्न सकिन्छ।
16 भनेपछि यसलाई फाइनेन्सको व्यवस्था छ।
यो पनि 50% फाइनेन्स हुन्छ।
हजुर, त्यस्तै गरेर अर्को हामीले देख्न सक्छौँ कुन हो सर यो?
यो चाइनिज जोते 2009 मोडलको जोते हो यो।
हजुर।
ड्याट्सु टेरेसको कपी, यसको कपी हो होइन। यो चाहिँ मेड इन जापान भयो, यो चाहिँ मेड इन चाइना भयो होइन। 2009 मोडल गाडी हो, फुल अप्सन आउँछ यो पनि, एलोवेलहरू सबै कुरा आउँछ। यसको प्राइस हामीले जम्मा 8.5 लाख राखेका छौँ।
ए मात्र 8.5 लाख सर?
8.5 लाखमा राखेका छौँ। अब तपाईँको गाडी राम्रै छ, अलिअलि कोरकार छ होइन, त्यो सबै गरेर दिन्छौँ।
हजुर। के छ यसको वार्षिक ट्याक्स चाहिँ कति जति पर्न जान्छ सर यसको?
सर यसको वार्षिक ट्याग भनेको यसमा अब बुढो कर लागिसक्यो 10% जति होइन, त्यही भएर अराउन्ड 28-29 हजार आइपुग्छ यसको।
हजुर। ए 28-29 हजार मात्रै रहेछ।
हजुर हजुर हजुर।
त्यस्तै गरी अर्को जापानिज भन्नुभयो सर यो चाहिँ?
हो, यो चाहिँ ड्याट्सु टेरेस 2001, यो चाहिँ जे ओरिजिनल यसकै कपी भनेको जोते हो होइन, 2001को हो यो।
हजुर। हजुर।
राम्रो छ गाडी, फुल अप्सन गाडी हो, फोर विल पनि आउँछ यसमा होइन।
हजुर।
तपाईँको चारवटा पावर विन्डो, त्यसपछि एलो व्हिलहरू सबै आउँछ। मेड इन जापान हो गाडी, एकदम बलियो छ। 2001को गाडी हो यो, अलिक महँगै पर्छ होइन।
हजुर।
2001को गाडीको तपाईँको हामीले 13 लाख भनेको छौँ।
हजुर।
त्यसमा नि अब दसैँको अफरमा राम्रो नेगोसिएसन गरेर पठाइन्छौँ।
सर पार्ट्सहरू पनि अलिक महँगै छ यसको?
पार्ट्स यसको होन्डाई सुजुकी कम्पेयर गर्दाखेरि 40-50% अलिक महँगो होला होइन।
हजुर।
तर तपाईँको टिकाउको हिसाबले, रिलायबलको हिसाबले अब सुजुकीको पार्ट्स तपाईँले एकैचोटि सुजुकी र यसमा हाल्नु, यसमा यो 4 वर्ष टिक्छ भने त्यसमा 2 वर्ष टिक्छ, फरक त्यही हो। लगानी अलिक बढी भयो, इन्भेस्टमेन्ट बढी भयो, रिटर्न त तपाईँको यसमा आउँछ।
हजुर। ए त्यस्तै गरी हामीले अब सिटर भ्यान देख्यौँ है।
2012 मोडलको मारुति सुजुकी ओम्नी हो यो, 8 सिटर हो होइन।
हजुर।
यो स्कुलको लागि हुन्छ, अब टिप गर्नलाई, गरी खानलाई हुन्छ होइन। 2012 मोडलको भर्खर डेन्ट पेन्ट गरेका छौँ हामीले। टायरहरू सबै नयाँ छ, अप्सन भने यसमा केही पनि आउँदैन होइन, अप्सन केही पनि आउँदैन। तपाईँको स्कुलहरूलाई, गरी खानलाई महिनाको 50-60 हजार कमाउनलाई कहीँ जानै पर्दैन।
हजुर।
दाम पनि धेरै राखेको छैन। 2012 गाडी हो, जेरो एक्सपेन्सेस। हामीले जम्मा 7 लाख राखेका छौँ।
हजुर।
त्यसमा नि अब दसैँ आउनु लाग्छ, त्यही भएर मिलाएर पठाइन्छौँ।
परिवारमा टिका लगाएर ठुलो फ्यामिलीलाई नै सजिलो।
ठुलो फ्यामिलीलाई मजाले 8जना बसेर जान मिल्यो।
हजुर। त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ सुजुकी ब्रान्डको गाडी छ है सर?
यो वागनआर 2016 मोडलको हो यो।
हजुर।
तपाईँको VXI आउँछ, VXI भने पनि पछाडि वाइफरहरू सबै आउँछ, फुल अप्सनै आउँछ। एउटा एयरब्यागहरू आउँदैन, एयरब्याग र एबिएस आउँदैन, अरू सबै कुरा हुन्छ यसमा।
हजुर।
2016 मोडलको वागनआर हो। यसको प्राइस हामीले 15.5 लाख भनेर राखेका छौँ। त्यसमा नि कोही केही नेगोसिएसन हुन्छ। यो गाडी सिङ्गल ह्यान्ड गाडी हो, जम्मा 43,000 समथिङ कुदिएको छ होइन। सिङ्गल ह्यान्ड गाडी हो, अहिलेसम्म ओरिजिनल पेन्टमै छ, त्यही भएर अलिअलि कोरकार छ, कम्पनी पेन्टमै छ अहिलेसम्म गाडी।
के छ सर, ठोकेको पल्टेको गाडी त छैन नि?
ठोकेपल्ट गाडी हामी बेच्दैन सर। हामीले म अब यहाँ काम गर्न थालेको मैले यही कान्तिपुर अटोमोबाइल्स खोलेकै 5 वर्ष हुन लाग्यो होइन, अहिलेसम्म जेरो कम्प्लेन हो।
हजुर
त्यही भएर हामीले कम्प्लेन आउने कामै गर्दैनौँ।
हजुर
बरु हाम्रो गाडी अलिक महँगो होला अरू ठाउँभन्दा होइन, तर ठोकेपल्टा गाडी अनि मेन्टेन नभएको गाडी कुनै पनि राख्दैन। आफै चलाएर चित्त बुझेपछि बल्ल एडमा राख्ने हो हामीले गाडी।
हजुर सर, त्यस्तै गरी फेरि अर्को देख्न सक्छौँ सर।
यो ड्याट्सु हो, यो अहिले तपाईँले 13 हेर्नुभयो 2001को, यो पनि त्यही सेम कम्पनीको हो, इन्जिन सेम नै हो। यो पनि 13 सिसी, त्यो पनि 13 सिसी हो। यो चाहिँ कारमा भयो। 2006 मोडलको हो यो, डबल एयरब्यागहरू A to Z आउँछ, पुस बटन एउटा आउँदैन। मेड इन जापान हो, 2006 मोडलको हो। तपाईँको प्राइस यसको हामीले 7 लाख भनेर राखेका छौँ, त्यसमा थोरै नेगोसिएसन हुन्छ होइन।
हजुर
अब तपाईँले यहाँबाट हाम्रो कान्तिपुर अटोमोबाइल्सबाट पेट्रोल गाडी लानुभयो भने पेट्रोल गाडीमा चाहिँ 4500 किलोमिटर वा 3 मन्थभित्र त्यस्तो केही समस्या आएन हामी हेरिदिन्छौँ होइन।
हजुर,
गरिदिनु पर्ने कुरा हामी गरिदिइहाल्छौँ, गरिदिनु पर्ने सहयोग हामी गरिहाल्छौँ। यो हाम्रो फोर्ड क्लासिक 2013 मोडलको हो, यो पेट्रोल भेरिएन्टमा हो, यो सेडानमा हो होइन। 2013 मोडलको हो। तपाईँको फुल अप्सन आउँछ यसमा, चारवटा पावर विन्डो, पावर स्टियरिङ, एसीहरू सबै आउँछ होइन। गाडी राम्रो छ, तपाईँको अमेरिकन कम्पनी हो, इन्डियाले बनाएको गाडी हो होइन, अमेरिकनको बेस्ट कम्पनी हो। अब तपाईँको अहिले बिचमा चाहिँ इन्डियाबाट तपाईँको कम्पनी बाहिर निक्लिएको थियो, प्रोडक्सन बन्द गरेको थियो। अब फेरि आउनेवाला छ होइन, प्रोडक्सन पनि सुरु गर्न लाग्छ। त्यही भएर अब यसले फेरि राम्रो मार्केट लिन्छ। तपाईँको अब सेन्ट्रो किन्ने दाममा यो 2007को सेन्ट्रोलाई 9 लाख पर्छ, 2013को फोर्ड क्लासिक हामीले 9 लाखमा दिइरहेको छौँ होइन। अब सेन्ट्रोभन्दा कति लग्जरी हुन्छ, लग्जरी हुन्छ, मोडल पनि माथि भयो। त्यही भएर 2013 मोडलको फुल अप्सन फोर्ड क्लासिक तपाईँलाई 9 लाखमा आयो।
9 लाखमा पनि दसैँ अफर आयो।
9 लाखमा पनि दसैँ अफर आउँछ। दसैँ अब तपाईँले अहिले दसैँभन्दा अगाडि लिनुभयो भने अफर हुन्छ होइन।
हजुर
दसैँपछि फेरि अब बजार त्यही त हो, बढ्न पनि सक्छ घट्न पनि सक्छ, डिपेन्ड्स।
हजुर सर, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ अलिक सानो पार्किङमा पनि र माइलेज पनि राम्रो छ सर यो।
ड्याटसन गो 2015 मोडलको हो यो। यो निसान नै भन्यो भने त निसानको सिस्टर कम्पनी हो। सबै यसको इन्जिन र निसान माइक्राको इन्जिन सेम हो होइन।
हजुर
अब यसको नि सामान पाउँदैन भन्छ मान्छेहरूले, तर यसको सामान, यसको सर्भिस सेन्टर तपाईँको साटो बाटोमा छ, बाहिरभन्दा तपाईँको सर्भिस सेन्टरमै सामान सस्तो छ। त्यही भएर 2015 मोडलको ड्याटसन गो फुल अप्सन गाडी हामीले 11 लाख भनेका छौँ। यसमा हामी राम्रै नेगोसिएसन डिस्काउन्ट गरिदिन्छौँ। अलिक बसेको पनि धेरै बेर भयो, लगभग 6-8 महिना भइसक्यो होइन। त्यही भएर राम्रो डिस्काउन्ट दिएर पठाइन्छौँ।
सर, योभन्दा अरू गाडी पनि हामी ग्यारेजमा होला होइन सर? कुन कुन छ त सर?
हामीसँग तपाईँको क्रेटा छ 2015 मोडलको एसएक्स छ, पेन्टमा छ, त्यो तपाईँको 30 लाखमा आउँछ। अनि इयोन छ 2016को, त्यो 12.5 लाखमा आउँछ। अनि वागनआर छ 2015को, त्यो 14.5 लाखमा आउँछ। बोलेरो छ 2018को, त्यो 18 लाखमा आउँछ। अनि त्यसपछि फोर्ड फिगो 2013को ZXI छ, त्यो तपाईँको 9.5 लाखमा आउँछ होइन। अब अरू गाडी पनि आउने कुरा भइरहेछ, हामी अपडेट गराइहाल्छौँ हजुरलाई।
त्यस्तै गरी तपाईँले त सम्पूर्ण गाडीको चाहिँ डिटेल दिनुभयो। यदि कस्टमरहरू यहाँ हेर्न आउन चाहेमा अथवा टेस्ट ड्राइभ गर्नेमै चाहेमा चाहिँ हजुरको लोकेसन अनि यो कन्ट्याक्ट नम्बर भनिदिनु सर।
तपाईँलाई गाडी हेर्नु पऱ्यो, टेस्ट ड्राइभ गर्नु पऱ्यो, गाडीको बारेमा केही बुझ्नु पऱ्यो भने तपाईँले मलाई 9851164889 वा 9841964889मा कल गर्न सक्नुहुन्छ। तपाईँले भाइबरमा मेसेज गर्दा नि हुन्छ, वाट्सएपमा मेसेज गर्दा नि हुन्छ। तपाईँलाई गाडी लाइभ हेर्नु मन लाग्यो, टेस्ट ड्राइभ लिनु मन लाग्यो भने गैरीगाउँ तिनकुने भन्सार कार्यालयको ठ्याक्कै अपोजिट 100 मिटरभित्र आउनुभयो भने ठ्याक्कै कान्तिपुर अटोमोबाइल्स भेट्नुहुन्छ। त्यस्तो कन्फ्युजन केही लाग्यो भने हामीलाई कल गर्दा हुन्छ, हामी रिसिभ गर्न आउँछौँ।
कान्तिपुर अटोमै आउनको लागि चाहिँ के छ सर विशेष ग्राहकलाई चाहिँ?
सर अब हामीले लगभग खोलेको 5 वर्ष हुन लाग्यो होइन, अहिलेसम्म जेरो कम्प्लेन छ, कसैको कम्प्लेन आउँदैन। कम्प्लेन नआउनु भनेको राम्रै गाडी बेचेर राम्रै सुविधा दिएर कम्प्लेन नआउने हो होइन। त्यही भएर आउनु, गाडी प्राइस राम्रो कुराको दाम बढी हुन्छ जहिले पनि, त्यो कस्टमरले याद गर्नुपर्छ होइन। कुनै कुरा महँगो छ भने त्यो राम्रो पनि हुनसक्छ, राम्रै भएर महँगो हुने हो होइन। त्यही भएर गाडी अरू ठाउँभन्दा महँगो होला तर गाडी राम्रो हुन्छ। तपाईँले यहाँबाट लगेपछि 4500 किलोमिटर 3 महिना त हामीले भनिरहेको कुरा हो, त्यो भइहाल्यो होइन। त्यसपछि पनि केही समस्या आएन, हाम्रो आफ्नै सर्भिस सेन्टर छ, हामी बनाइन्छौँ। अरू ठाउँमा लाग्ने भन्दा 30-40% कम लाग्छ तपाईँलाई, पार्ट्स हाम्रै छ। अब कुनै गाडीको तपाईँको नेपालमा पाएन हामी इन्डियाबाट पनि मगाइदिन्छौँ। अब जापानिज गाडीको हो भने तपाईँले हप्ता 10 दिन कुर्नुभयो भने हामी बाहिरबाट पनि मगाइदिन्छौँ होइन। जस तपाईँ हाम्रोमा आएपछि केहीको लागि पनि बाहिर जानु पर्दैन, पेन्टहरूदेखि लिएर सबै कुरा हामीले गरिदिने काम, हामीले गरिदिने डिस्काउन्ट, हामीले गरिदिने सुविधाहरू सबै दिइहाल्छौँ।
सरले अघि फाइनेन्सको सेवा सुविधा छ भनिहाल्नुभयो, एक्सचेन्ज चाहिँ के छ सर यहाँ?
एक्सचेन्ज पनि हुन्छ र एक्सचेन्ज तपाईँ गाडी ठोक्या पल्ट्या छैन भने एक्सचेन्ज हुन्छ होइन। अब हामी भ्यालुएसन गर्छौँ, चित्त बुझ्यो भने। अब तपाईँले एक्सचेन्ज गर्न आउनुभयो भन्दैमा तपाईँको गाडीको दाम पुरै घटाएर हाम्रो पुरै बढाएर लिने भन्ने हुँदैन कि सहमतिमा तपाईँको पनि गाडीको राम्रो दाम दिन्छौँ, हाम्रो पनि क्यास र एक्सचेन्जको लगभग दाम सेम नै हुन्छ होइन। अब त्यो एक्सचेन्ज गर्न आयो भन्दैमा आफ्नो गाडीको दाम बढाएर तपाईँको दाम घटाएर त्यसरी गर्दैनौँ, एक्सचेन्ज पनि राम्रै गर्छौँ। तपाईँलाई यहाँ छिरेपछि बाई सेल एक्सचेन्ज गर्नु पऱ्यो, फाइनेन्स गर्नु पऱ्यो, गाडी बनाउनु पऱ्यो, केहीको लागि टेन्सन भएन। फाइनेन्स पनि 50% फाइनेन्स हुन्छ। फाइनेन्समा चाहिँ तपाईँको डकुमेन्टले डिटरमाइन गर्छ। तपाईँको डकुमेन्ट स्ट्रङ छ भने हाम्रो 2 दिनमा पनि फाइनेन्स भएको छ। अब आज डकुमेन्ट सब्मिट गरेको, भोलि हामीले भ्यालुएसन गरेर पर्सि त हामीले गाडी नै पास गरिरहेको छौँ होइन। त्यही भएर तपाईँको डकुमेन्ट डिपेन्ड गर्छ। तपाईँको डकुमेन्ट क्लियर आयो भने 2 दिनमा त फाइनेन्सै हुन्छ, 50% फाइनेन्स हुन्छ।
हो सर, हजुरको यो महत्त्वपूर्ण हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।